नमस्कार साथीहरू, नजिकै गरेको बागमती पाँचौंको प्रथम पत्र नमुना प्रश्न पत्र सेट 32 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। अब इक्जामको नजिकमा तपाईले सेटहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ, डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने एकदमै सस्तो मूल्यमा तपाई जोइन हुन सक्नुहुन्छ। त्यसको लागि यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू हेर्छौं क्वेसन नम्बर 1 मा रहेको छ, पर्वतको सागर भनेर विश्वको कुन देशलाई चिनिन्छ भनेर भनेको छ। जापान, कोलम्बिया, दक्षिण अमेरिका वा बेलायत भन्यो। यसको राइट एन्सर हो अप्सन डी बेलायत है त। नेक्स्टमा हेर्छौं, सगरमाथासँग जोडिएको अर्को चिनिया राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी चोमोलुङमा है त। नेक्स्टमा हेर्छौं, रेड आर्मीका संस्थापक को हुन् भन्यो र रेड आर्मीका संस्थापक हुन् कार्ल मार्क्स है त, अप्सन डी। समूह आए र आइआइबी जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। अब यहाँ विभिन्न देश तथा राजधानीहरू दिएको छ, यिनीहरू हैन विशेषता दिएको छ, यता चाहिँ तिनीहरूको नाम दिएको छ, बिचमा हामीले जोडा मिलाउनु पर्नेछ। जस्तो दक्षिणको सहर भनेर कुन सहरलाई चिनिन्छ? दक्षिणको राजधानी हैन, उत्तरको देश, उत्तरको राजधानी। दक्षिणको सहर भनेर भन्यो, यो चाहिँ पुन्टा एरिनास अप्सन ए को एक नै हुने भयो। दक्षिणको राजधानी भनेको छ, दक्षिणको राजधानी बेलिङ है त, अप्सन यसरी हेर्दा सुरुमै एन्सर आइहाल्यो हैन, अप्सन बी राइट एन्सर हुने भयो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसी को मुख्यालय हेडक्वार्टर चाहिँ कहाँ रहेको छ भनेको छ। यसको राइट एन्सर हो लुजाने स्विजरल्यान्ड है त, अप्सन बी। नेपाली भाषाको पहिलो महाकाव्य कुन हो? शाकुन्तल, अप्सन ए यसको राइट एन्सर। यी कुराहरू भइहाले। यो चाहिँ तपाईलाई म एन्सर नोटमै राखिदिन्छु है त। जीके को चाहिँ इङ्ग्लिस नेपाली र आइक्यू जीके को चाहिँ हामी एन्सर हेरौँ है त। अरू त तपाईलाई त्यही नै हो, तपाईले एन्सर नोटबाट हेर्दा पनि भइहाल्छ। म ग्रुपमा राखिदिन्छु, ग्रुप चेक गर्नु होला। र अहिले चाहिँ हामीले मेन फिडब्याक गर्नुपर्ने चाहिँ क्वेसन नम्बर 35 बाट रहेको छ है त। हेर्छौँ क्वेसन नम्बर 35 मा रहेको छ, दिएका शब्दहरू मध्येबाट अशुद्ध शब्द छनौट गर्नुहोस् भनेर भनेको छ। अब परीक्षक, निशान, व्याख्या वा संशोधन मध्ये अशुद्ध कुन हो, हामीले त्यो पहिचान गर्नुपर्ने रहेको छ है त। अब यसरी हेर्दा कुन अशुद्ध जस्तो देखिन्छ साथीहरू, तपाईले अनुमान गर्नुहोस्। यो परीक्षक है त, अप्सन ए नै गलत छ। यहाँ यस्तो छ, हुनुपर्ने यस्तो है, अप्सन ए राइट एन्सर हुन्छ। दिएका शब्दहरू मध्येबाट अशुद्ध शब्द छनौट गर्नु नै भनेको छ। यसमा पनि अशुद्ध शब्द कुन होला? न्यायाधीश हुन्छ कि विशिष्टीकृत हुन्छ कि, यहाँ गलत कुन छ? कारवाही, कारबाहीको रूपमा कारवाही पो हुने हो कि होइन, कानुनविद, यसरी दिएको छ। अब यसमा चाहिँ तपाईको राइट एन्सर के होला त भन्दा अप्सन के हुन्छ त? बी राइट एन्सर हुने गर्छ। यो देश यसरी जाने हो, सो अप्सन बी। दिएका शब्दहरू मध्येबाट सर्वनाम छनौट गर्न भनेको रहेछ हैन। कृष्ण यो नाम भइहाल्यो, यो स्थान जनाउने नाम भयो, यो पनि सुर्खेत भन्ने पनि एउटा कहाँ भन्नेको नाम नै हो हैन, ठाउँको नाम। हुँ एम अर्थात् हुँ भनेको चाहिँ के भयो त? यो क्रिया भयो हैन। त्यसपछि म अर्थात् जस्तो कृष्णको ठाउँमा म युज गर्न सकियो, जस्तो रामले म खाना खान्छु भनेर भन्यो भने त्यहाँ रामले खाना खान्छ भन्दैन, उसले म खाना खान्छु भन्छ। त्यहाँ रामको सट्टामा म युज गरिएको हुन्छ, नामको सट्टामा युज गरिएको सर्वनाम, अप्सन सी राइट एन्सर है त। Choose the correct antonym for benevolent भनेर भनेको छ।
उदार भन्यो होइन, बेनिभोलेन्ट भनेको उदार के, उदार ठुलो मन भएको टाइपको हो। अब काइन्ड भनेको पनि दयालु भनेको हो, च्यारिटेबल भने पनि अब च्यारिटी गर्ने भन्छ नि, त्यस्तो राम्रो नै हो यो पनि। हेल्पफुल भने पनि सहयोगी भावना, च्यारिटेबल भनेको पनि सहयोगी भावना टाइपकै हो, सहयोगी योग्य यसरी बुझ्दा हुन्छ। यो क्रुसियल भनेको चाहिँ निर्दयी, यसको antonym option B. A person who speak many languages भनेको छ, एउटा व्यक्ति जो धेरै भाषा बोल्न सक्छ त्यसलाई एउटै वर्डमा भन्नुपर्नेछ भन्दा लिङ्ग्विस्ट कुनै एउटा भाषाविद टाइपको हो। पोलिग्लट भनेको चाहिँ धेरै भाषा बोल्न सक्ने हो, अप्सन बी है त राइट एन्सर। त्यसपछि बिट अराउन्ड the bush, बस भनेको घाँस हो, घाँसको वरिपरि पिट्नुलाई चाहिँ यो जस्तो नाच्न जान्दैन आँगन टेढो भन्छ नि त्यो टाइपको हो कि, उखान टुक्काको मिनिङ खोजेको हो यहाँ होइन, आइडम मिनिङ के हुन्छ भनेको छ। अब घाँस एक ठाउँ छ तर वरिपरि पिट्ने, जहाँ पिट्नु पर्ने हो त्यहाँ नपिटेको भनेको चाहिँ टु टक भगली भनेको छ। अप्सन ए नै राइट एन्सर हुन्छ। जे बोल्नु पर्ने हो त्यो नबोल्ने, जथाभावी कुरा गर्ने भन्न खोजेको है। अब टु बी डाइरेक्ट भनेको त यसको उल्टो भयो होइन, अप्सन ए। समूहमा नमिल्ने जोडा पत्ता लगाउनुहोस् भनेर भनेको रहेछ है। अब समूहमा नमिल्ने जोडा, गाईको चारो हुन्छ, गाईले चारो यो खान्छ होइन, घाँस अब चारो पनि हाल्ने भन्छ नि त्यो भयो। अनि कागको कुहिएको मासु यसले यो खान्छ, पोल्ट्रीको फार्म खाने कुरो होइन, गिद्धको शिकार, अप्सन बी यो चाहिँ डिफ्रेन्ट छ। तल दिएका प्रश्नहरूमा शब्दहरूलाई अर्थपूर्ण क्रममा मिलाउनुहोस् र दिएका विकल्पहरूमध्येबाट सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। अब यो सबैभन्दा सानोबाट कि ठुलोबाट जानुपर्छ। अब सानोबाट हेर्ने हो भने पहिला अक्षर, त्यसपछि अक्षर अक्षर मिलेर शब्द, शब्द शब्द मिलेर वाक्य, वाक्य वाक्य मिलेर एउटा पेज, एक पेज दुई पेज होइन, एउटा पाता के पेज, त्यसपछि त्यसको एउटा अध्याय अथवा एउटा पाठ होइन। जस्तो एउटा संविधानको कुरा गर्ने हो भनेपछि मानौ भाग 1 लाई यो अध्याय भयो, पृष्ठ भनेको त्यो भाग 1 पहिलो पेज र दोस्रो पेजमा दुईवटामा छ भनेर त्यस्तो टाइपको कुरा हो होइन, बुझ्नुहुन्छ यो। त्यसपछि ती पेज पेज मिलेर के हुन्छ, एउटा संविधानको किताबै बन्छ होइन। लास्टमा 1 छ, 3 2 4, एउटा 5 त छुट्यो त, 5 लेखेन मैले। पृष्ठपछि अध्याय 5 1 रहेछ है, लास्टमा 6 5 1 जुन यसमा छ 6 5 1, अप्सन डी राइट एन्सर देखियो। त्यसपछि अर्को सोधेको छ यहाँ क्वेसन मार्कको ठाउँमा के हुन्छ भन्यो, जस्तो 5 9 15 यसरी गइरह अथवा तल ठुलो छ भनेपछि तल हेर्नुपर्ने जस्तो देखिन्छ होइन। यसो हेर्दा यसमा चाहिँ अब 5 इन्टु त्यहाँ 15 प्लस 1 गरेर 16, यही 16 आयो। फेरि यही 16मा 16 इन्टु कति त यही फेरि 3 प्लस 1 16 त्यहाँ 48 1 49, त्यही 49 यहाँ आएको, यसरी गएको छ। म डाइरेक्ट गएँ अब योमा है त 15, अब यहाँ त्यहाँ 45 1 46, 46 त्यहाँ अप्सन छैन भनेपछि यो अरू कुनै लजिक पनि हुन सक्छ। जस्तो फेरि यो दोस्रोलाई पनि हेरौँ, 9 त्यहाँ 27 प्लस 2 छ होइन। अब यो 2 र 9 29, हामीले कति गर्नुपर्ने छ, त्यहाँ गर्नुपर्ने छ, त्यहाँ गरेको छ, हो त्यहाँ गरेको छ होइन। 9 त्यहाँ 27 7 हातमा लाग्यो 1 होइन 2 भयो। त्यसपछि 3 दुना 6 8 87 हुँदो रहेछ, प्लस 2 गर्यो होइन। अब यहाँ त्यसको यसमा 1 गर्यो, यसमा 2 गर्यो, अब यसमा 3 होला। अब 15 इन्टु त्यहाँ 45 प्लस 3 4 9 49, फेरि इन्टु 3 गर्नु पर्यो हामीले, हैन। डाइरेक्ट 147 आयो, प्लस 3 गर्नुपर्ने हो हैन। भनेपछि हाम्रो राइट एन्सर के हुने भयो त यसमा साथीहरू? 45 हुने भयो कि 48 हुने भयो कि? ए 45 प्लस 3 गर्दा 49 भएन, 48 भयो हैन। सरी, यहाँ मैले 49 लेखेको छु, 48 हुने भयो है त। बुझिहाल्नु भयो होला। 15 इन्टु त्यहाँ गर्नु पर्यो, सबैमा इन्टु त्यहाँ गरेको छ। यसमा प्लस पहिलो यो तपाईँको कोलुममा प्लस 1 गर्यो, दोस्रोमा प्लस 2 र प्लस 3 गर्नु पर्यो। 15 तिया 45 प्लस 3 गर्दा 4 र 8 48 आयो यहाँ। फेरि 4 र 8 48 भयो। अब योमा पनि इन्टु तिया नै गर्नु पर्यो हैन हामीले। अब इन्टु तिया गर्ने बेला हाम्रो 144 हुने भयो, प्लस 3 गर्दा 147 जुन यहाँ रहेको छ है त। यो बुझ्नुहुन्छ। नेक्स्टमा जान्छौँ हामी। क्वेसन नम्बर कतिमा रहेको छ त? 45मा। कुनै एक निश्चित कोडमा यसलाई यसरी कोड गरिन्छ भने यसलाई कसरी कोड गरिन्छ भनेको छ है। अब यसमा 1 2 3 4 5 6 7 वटा छन्, यसमा 1 2 3 4 5 6 7 वटै छन् हैन। अब यता पनि 1 2 3 4 5 6 7 वटै लेटर चाहिँ रहेछन्। अब यहाँ DIS छ, यसलाई चाहिँ तपाईँको कसरी कोड गरिएको छ भन्दा RHC code गरिएको हो। त्यसपछि तपाईँको एउटा यता LA, यहाँ P छ, LAY यो सबै लेख्नु है त। त्यसपछि बाँकी रहेको QZBM, QZBM यस्तो छ। यो चाहिँ यो पहिलो तिनवटा र पछिल्लो तिनवटालाई कोड गरेको छ। यसमा यसको यो हो, यसको यो हो हैन, त्यसपछि यसको यो सिधा छ। यसरी हेर्दा हाम्रो यसमा के गर्यो, माइनस, यस सुरुकोमा -1 गर्यो र सी लेख्यो, त्यसपछि दोस्रोमा पनि -1 गरेर या गरेको छ र यसमा पनि -1 गरेको छ। त्यसरी नै जाने हो भने हाम्रो GRO लाई यसलाई चाहिँ के गर्यो, -1 गरेर लेख्नु पर्यो। 15 14 एनबाट सुरु हुने भयो। यसलाई सिधा -1 गर्दा के हुने भयो, क्यू भयो, NQ। त्यसपछि यसलाई पनि -1 गरेर लेखिएको छ, जुन FNQF भएको अप्सन कति छ, धेरै छ होइन त, दुईवटामा रहेछ भनेपछि अरू पनि चेक गर्नु पर्यो। त्यस पछाडि यो P को के कोड गरेको छ त, -1 नै गरेको छ कि +1 गर्यो भनेपछि हाम्रो यसमा +1 गर्दा भी हुने भयो। यो भीसम्म पनि ठिक छ। यति हेरेर पनि हाम्रो काम भएन। फेरि यसलाई पनि ठ्याक्कै त्यही नै कोड गरिएको हो, जस्तो वाईलाई -+1 गरेर यो जेड गराइएको छ है, तर एक स्टेप अगाडि ल्याइएको छ। त्यसै दुई स्टेप अगाडि आउने भयो, लास्टबाट तेर्सो नम्बरमा आउने भयो होइन त। भनेपछि यसमा +1 गरेर तेर्सोमा ई हुनु पर्थ्यो, जुन यसमा छ, यसमा सी छ। So option C right answer हुने भयो है त। अब यो दिएको शब्दमा कतिवटा अक्षरको जोडा त्यस्तो छ जसको बिचमा त्यतिवटा अक्षरहरू छन् भनेर भनेको छ। अब यो एक्सप्लोजनमा कतिवटा त्यतिवटा त्यस्ता जोडा होलान् जसको बिचमा पनि अङ्ग्रेजी वर्णमालामा त्यतिवटै हुन्छन्। भन्नुको मतलब यहाँ ई र एक्स भन्यो। अब यहाँ बिचमा त्यतिवटा छन् त, जता ई र एक्सको बिचमा कतिवटा लेटर छन् त तपाईँको हैन भन्दा तपाईँले हेर्नुभयो भने यो 24मा तपाईँले कति घटाउनुहोस्, 5 घटाउनु भयो भने 19वटा, 19 छ। यहाँ 19वटा हुन्छन् होला त, हुँदैन, 18वटा हुन्छ त, यसमा हुँदैन, एउटा पनि छैन हैन। त्यो भयो पहिलो जोडी मिलेन। यसरी जाने भन्न खोजेको। अब हामीले हेर्छौँ है त, ईबाट यसमा छैन, योमा पनि हुने कुरो भएन, एलमा 12 हो, त्यहाँ पनि हुँदैन, यसमा पनि हुँदैन, योमा हुँदैन, आईमा हुन सक्छ। हेरौँ है त, जस्तो E F G H I भएन, यहाँसम्म मात्रै आयो, यी दुईटामा हुँदैन, ईबाट कुनै पनि हुँदैन, एक्सबाट पी हुँदैन, यो एस एस हुन सक्छ, 19 20 21 22 23 24 हो, त्यो भएर पनि भएन, यो पनि अरू हुँदैन। त्यसपछि पीबाट हेर्छौँ, एल हुँदैन, यो हुन सक्छ, यो 15 16, ए यो पनि भएन। त्यसपछि एस हुन सक्छ, जस्तो यो 16 हो, 17 18 19, एउटा चाहिँ पी एस रहेछन् है, पी र एस, पी र एसको बिचमा पी पछि पी र एसको बिचमा ओपी क्यू आर हुन्छन्, दुईवटा हुन्छन्। र यहाँ पनि कतिवटा छन् त, एल र ओ दुईवटै छन्, यही भन्न खोजेको है त। त्यसपछि पी र क्यू भयो, पी पछि एस भयो होइन, त्यो आई हुँदैन, यो पनि हुँदैन, एन पनि हुँदैन। त्यसपछि एलबाट हेर्दै जाउँ, एल यो हुँदैन, यो आई हुन सक्छ, आई 9 10 11 12, एउटा अर्को पनि रहेछ, त्यो भनेको चाहिँ के रहेछ त हाम्रो एल र आई, यसको बिचमा पनि त्यति नै छ। त्यसपछि एल ओ हुँदैन, यो पनि हुँदैन। अब फेरि अर्को हेर्छौँ हामीले, यसको यसको यो यो भन्ने कुरो भएन, यो पनि भएन। यसबाट त कुनै हुन्छ र यो हुन सक्छ 14 15 16 17, यो पनि भएन। त्यसपछि हामीले नेक्स्ट हेर्छौँ, आईबाट देखिँदैन, यो र यसको बिचमा एउटा छ हैन, यो दुईवटा ओएन, ओएन पनि हुन्छ। किन ओएन हुन्छ भन्दा ओ र एनको बिचमा के हुन्छ त, एम एन पछि लगत्तै ओ आउँछ, बिचमा जिरो हुन्छ र यहाँ पनि जिरो नै छ, केही छैन, त्यो हुनाले यो पनि मिल्छ है त। यसरी हेर्दा हाम्रो तिनवटा भेटियो है त, अप्सन सी। त्यसपछि तलको चित्रलाई सावधानीपूर्वक हामीले अध्ययन गर्न भन्यो, कुन सङ्ख्याले परिश्रमी कामदार लेबरर्स वर्कर, जुन यो भित्र हुनु पर्यो लेबरर वर्कर हैन, यो तिन त आउट भइसक्यो। कामदारलाई जनाउँछ जो न त अनुभवी छन् भनेको छ, न त अनुभवी भनेको अनुभवी हुनु भएन हैन, न त संस्थाको सदस्य हो भनेको छ। मेम्बर्स वर्कर भनेपछि यो गोलोभित्र पनि हुनु भएन, भनेपछि हाम्रो यो पनि हुनु भएन, यति भित्र हुनु पर्यो, यसमा पनि तपाईँको हुनु भएन, भनेपछि यो दुई मात्रै बच्यो है त। Choose the best alternative at the place of question mark भनेको छ। अब प्लेस अफ क्वेसन मार्क भनेर भन्दा अब यहाँ के छ त, साझा तिनटामा जसको सङ्ख्या कम छ त्यसलाई यता लेखेको छ। जस्तो यो तपाईँले यहाँ माथि हेर्नुभयो भने माथि एउटा छाया परेको छ, दुईटा छाया नपरेको छ। भन्दा माथिको तपाईँले गोलो हेर्नुभयो भने त्यो कालो एउटा मात्रै छ, त्यही भएर कालो यहाँ लेखिएको छ। त्यसपछि यो दायाँ क्लकवाइज हेर्दै जाउँ, यसमा दोस्रोमा के छ, यसमा कालो छ, छाया परेको छ, यसमा पनि छाया परेको छ, यसमा छाया नपरेको छ, त्यही भएर नपरेको सङ्ख्या कम छ, त्यही नपरेको यहाँ लेखिएको छ है। त्यसपछि तेर्सोमा छाया परेको एउटा मात्रै छ, त्यही भएर लेखियो। यसमा पनि छाया परेको एउटा मात्रै छ, त्यही लेखियो। यसरी गएको छ। अब हामीले डाइरेक्ट एमा हेर्दा माथि चाहिँ छाया नपरेको हुनु पर्यो, किनकि नपरेको एउटा मात्रै छ, परेको दुईवटा छ। दोस्रोमा छाया नपरेकै हुनु पर्यो, किनकि दुईटामा छाया परेको छ। तेर्सोमा छाया परेको हुनु पर्यो हैन, दुईवटा त नपरेको छ भनेपछि तेर्सोमा छाया परेको हुनु पर्यो है। यतिले एन्सर आउँछ कि एकचोटि ट्राई गरौँ। यो भएन, यो पनि भएन, यो पनि भएन, यो एउटा मात्रै छ, अप्सन डी। अरू पनि त्यसरी नै जान्छ। समूहमा नमिल्ने कुन हो भनेर हामीलाई भनेको छ। यहाँ दुईवटा जोडी दिएको छ, एउटा चाहिँ आउट अफ जोडी छ है त। अब के गरेको छ भन्दा यो तपाईँले ए एमा यसरी दिएको छ, यस्तो टाइपको चित्र डीमा देखिन्छ हैन, ए र डीमा उस्तै उस्तै टाइपको छ। यहाँ के गरेको छ त भन्दा कालो भागलाई सेतो गराएको छ, सेतो भागलाई कालो। जस्तो यो दुईवटा हलामा तपाईँले हेर्नुभयो भने यो माथिको यहाँ कालो छ, यहाँ सेतो छ, यो सेतो छ, यो कालो, ठ्याक्कै यताको कालोलाई सेतो, सेतोलाई कालो गराएको छ। चित्र उहीलाई रोटेट गरेर मात्रै राखेको छ। त्यसपछि तपाईँले यस्तै देखिने यो चित्र बी र ई देखिन्छ हैन। यसको तपाईँको यहाँ यो सेतो गरायो, कालो भाग सेतो, दुईटा सेतो थियो त्यो कालो गरायो। यता पनि सेम दुईवटा एकै ठाउँ भएकोलाई यहाँ सेतो छ, यहाँ कालो छ गएको छ। यो पनि जोडी भयो, यो पनि जोडी भयो। यो सी को चाहिँ कहीँ जोडी छैन, सी डिफ्रेन्ट छ है त। प्रश्न चिन्हको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई यहाँ भनेको छ। उपयुक्त विकल्प हुनुपर्छ, कुन उपयुक्त विकल्प हुनुपर्छ भन्यो। अब यहाँ अलि बुझिने कम बुझिने रहेछ। यसमा चाहिँ भन्न खोजेको के हो त भन्दा यहाँ बुझिए छैन, पिडिएफमा तपाईँले अलि जुम गरेर हेर्न मिल्छ, त्यहाँ चाहिँ बुझिहाल्छ है। अब यसमा कसरी गइरहेछ भन्दा तपाईँको यो साझा नभएको नभएको भाग लेखेको रहेछ है, त्यही अहिलेको जस्तै टाइप हो। अब यहाँ चाहिँ हल्का जुम गर्दा यो पुरिने भयो, साझा हटाएको छ, अरू लेखेको छ है। जस्तो यसको यहाँबाट माथिसम्म साझा गएको छ, यसमा गएको छैन, त्यसरी साझा हटाएर लेखेको छ। अब यहाँ चाहिँ तपाईँको साझा नभएको चाहिँ यो पोस्ट बुझ त भइहाल्यो। त्यसमा एउटा यस्तो लाइन साझा छैन, एउटा माथि गएको लाइन पनि साझा छैन है, यो साझा छ, यो साझा छ, अनि यता आएको पनि छ एउटा। यो टाइपमा जानु पर्यो। यो टाइपमा नगएको चाहिँ हाम्रो राइट एन्सर हुने देखिएन, यो दुईटा भएन, अप्सन डी मिल्ने देखियो है त यसमा। ओके साथीहरू, see you again with next video, bye bye.